गाउँ गाउँमा सिंहदरबार, सेवा कि भ्रष्टाचार? स्थानीय तहहरूमा निर्वाचित जनप्रतिनिधिहरू सिंहदरबारमा बस्ने मन्त्री प्रधानमन्त्रीभन्दा केमा कम? हाम्रा जनप्रतिनिधिहरूको काममा भन्दा भ्रष्टाचारमा चासो पो बढी भयो कि? दर्शकवृन्द, स्थानीय सरकारहरू बनेपछि गाउँ गाउँमा सिंहदरबार गएको चर्चा हुन्छ नभन्दै स्थानीय सरकारहरूमा सिंहदरबारकै झल्को हुने खालका गतिविधि भइरहेको देखिन्छ। जनताका लागि होइन, नेता र कर्मचारीका लागि। अहिले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूले नागरिकको लागि भन्दा पनि आफ्ना लागि पालिकाहरूमा सिंहदरबार बनाएको जनताहरूको गुनासो छ। नागरिकको करबाट तलब तथा सेवा सुविधा लिए पनि नागरिकका लागि बन्ने योजना तथा संरचनामा आउने बजेट जनप्रतिनिधिहरू र कर्मचारीहरूले सेटिङमा खल्तीमा हाल्ने गरेको आरोप लाग्ने गरेको छ। ठ्याक्कै त्यस्तै घटना पछिल्लो समय सिन्धुलीको घ्याङलेक गाउँपालिकामा घटेको छ। घ्याङलेखमा पालिकाको प्रशासकीय भवन निर्माणमा कागजी प्रक्रिया मिलाएर बजेटको केही अंश जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा ठेकेदारसँग बाँडफाँड गरेको गम्भीर आरोप सतहमा आएको हो। 2078 सालमा ठेक्का लागेको घ्याङलेखको प्रशासकीय भवन निर्माणको काम 2079मा निर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेपछि निर्माण कार्य तीव्र अगाडि बढेको थियो। लगभग 2 वर्षमा बनाउने गरी ठेक्का लागेको भवन निर्माणको काम अहिलेसम्म पुरा भएको छैन। कर्मचारी र जनप्रतिनिधिहरूले भवन बनाउँदा कागज मिलाएर पैसा खान खोजेका कारण काममा ढिलाइ भएको आरोप लागेको छ। यसै विषयलाई लिएर गएको असारदेखि पालिकाका कर्मचारी, जनप्रतिनिधि र ठेकेदार विवादमा तानिएका छन्। विवादको मुख्य विषय ठेकेदारसँग सेटिङ मिलाएर पहिलो पटक ठेक्का लगाएका अनुसार पालिकाको प्रशासकीय भवन नबनाइएको भन्ने छ। अहिले बनिरहेको भवन पहिलेको डिपिआर भन्दा फरक हुने गरी परिमार्जन गर्दा कर्मचारी र जनप्रतिनिधिहरूले ठेकेदारसँग मिलोमतोमा पैसा लिएको आरोप अहिलेको मुख्य विवादको विषय हो। पालिकाको भवनमा कमर्सल सामग्री राखिएको हुन सक्ने आशंका पनि स्थानीय वासीहरूको छ। पिपी निर्माण सेवा प्रालीले पालिकाको भवन निर्माणको ठेक्का लिएको थियो। अमित कार्की यो कामका ठेकेदार छन्। गएको असारमा पालिकाका प्राविधिक मुकेश पूर्वेको नाममा 2,80,000को चेक काटिएको भेटिएपछि ठेकेदार कार्कीसँग सेटिङ मिलाएर घुसको डिल भएको आशंका बढेको हो। प्राविधिकले भवन निर्माणको गुणस्तरबारे अध्ययन गर्ने हुँदा उनकै नाममा ठेकेदारले काटेको चेक भेटिएपछि यही विषयलाई लिएर घ्याङलेक अहिले अशान्त छ। ठेकेदार अमित कार्कीले हस्ताक्षर गरेको चेकको मसी, लेखाइ र माथि लेखेको नाम र अङ्क ठ्याक्कै एकै व्यक्ति र मसी भएको कलमले लेखिएको भन्दै भवन निर्माणको काममा घुस लिएको डिल भएको दावी घ्याङलेखकै पूर्व वडा अध्यक्ष रामकाजी वाइबाको छ।
ठेकदारले मलाई के भन्यो भने नि, चेकको विषयमा टच छैन, त्यतिखेरको विषयमा तपाईँले त्यसो भए मलाई टाढा पर्छ, म रामेछापदेखि आउनुपर्छ, तपाईँ स्थानीय पनि छ, काम हेरिदिनु पर्यो रामकाजी सर भन्यो मलाई। अनि ठिक छ, डिबी हाम्रो छत्र सभा प्रदेश सभासद छत्र बोमजङको छोरो डिबीको पनि त्यहाँ साइड मलाई नै हेर्नुपर्छ भनेर आज पहिलेदेखि नै सुरु पनि गरिरहेको छ, हामी आफैले पनि सुरु गरेको। पुल पनि एउटा दुईवटा पुल बनिरहेको छ, त्यो ठेकदारले नै तपाईँहरू उतैको पर्छ, तपाईँहरूले मेरो काम पनि हेरिदिनुपर्छ, बेला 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 बखत सधैँ हेर्नु पर्दैन, काम गरिरहनु पर्दैन, बेला बेलामा हेर्नु, विवाद यता उता आयो भनेर भनेको थियो। त्यो हुँदाखेरि मैले तपाईँको काम ठिक छ, तपाईँको रेसियोहरू काम गर्ने बेलामा कुनै कुनै के के समस्या छ, जस्तो कि रड चाहियो, के अरे चाहियो, गिटी चाहियो, बालुवा चाहियो, कामदारको आवश्यक पर्यो भने त्यो सबै कुराहरू चाहिँ मलाई भन्नु होला, अरू कसैले भन्नु पर्दैन, म आफै हेर्छु भनेर अनिल सरलाई मैले भनेको हो। मैले यो रड चाहिने रहेछ, सिमेन्ट चाहिन्छ, मान्छे यतिजना मात्र रहेछ, त्यो सबैहरू भने सबै कुराहरू उसलाई इन्फर्मेसन दिएँ क्या। अनि त्यस पछाडि त्यसले 20,000 रुपियाँ तपाईँ जानुहुन्न गाउँमा भनेर 20,000 रुपियाँ पनि पठायो। मैले फोनमा त्यसले मलाई म खर्च पठाइदिन्छु भने ल पठाइदिनु भने 20,000 पठाएछ, 2,000 पठाएछ। के 2,000 कहाँ गाउँमा जाने के गर्नु भने 18,000 र 2,000 गरेर 20,000 पैसा त्यसले पठाएको मलाई हो। तर त्यो काम हेर्ने बाबत भनेको, तर चेकको मुद्दा मिलाउँछु, चेक च्यात्छु, चेक हिनामिना गर्छु भनेको मैले फिट्टिकै हुँदै होइन, यो हुँदै होइन। यदि चेकमा त्यो पैसामा मैले चेक मुद्दा हाल्नु हुँदैन, चेक हाल्नु गर्नु हुँदैन भने म मिटिङ राख्छु र उनीहरूले नबोलाउँदा पनि लुकी लुकी त्यसको जवाब दिने। म हिजो अस्ति 24 गतेको मिटिङमा गएको, उनीहरूले बोलाएर गएको होइन, म आफै गएको। प्रत्येक केटाहरूको मोबाइलमा मेसेज के अरे त्यो चेकहरू पनि छ। यदि गुपचुप राख्ने, मैले घुस लिएर मागेर पैसा बारम्बार लिए मागेको भन्ने उनले शब्द उसैले काम हेर्नु पर्यो भने मैले म्यासेज पनि लेखेको थिएँ, काम हेरे बाबत कति दिने भने मैले काम त हेर्छु, त्यति हेर्ने कुरो त होइन, केही नाता सम्बन्ध केही पनि छैन, कति दिने भनेर मैले सिधै भनेर काम हेरे बापत भनेर मेसेज पनि लेखेको, मैले त्यो मेसेज यहाँ हालेको छैन जस्तो लाग्छ। काम हेरे बापत के हेर्ने भने 1 लाख रुपियाँ दिन्छु भने, 1 लाख रुपियाँ दिन्छु भनेपछि मैले भने सिधै फोनमा तपाईँको काम वर्ष दिन 2 वर्ष लाग्छ, अनि 1 लाखमा म त्यत्रो बेरसम्म 1 लाखमा बस्न सकिँदैन, 2 लाख रुपियाँ पैसा हालिदिनु काम गरे बापत। पछि त्यो पनि अहिले त हाल्नु पर्दैन, काम गरेको छैन, पछि तपाईँले 2 लाख रुपियाँ चाहिँ दिनुपर्छ, काम सकिनेसम्म म हेरिदिन्छु, कुनै समस्या विवाद आयो भने म हेरिदिन्छु भनेको नि मैले त्यो कुरो चाहिँ। तर मैले भनेको यो होइन कि यो चेक च्याप्छु, यो चेकको समस्या म मिलाउँछु भनेर भनेको हुँदै होइन फेरि मैले।
प्राइम कमर्सियल बैंकको चेक पालिकाका प्राविधिक मुकेश पूर्वेको नाममा काटिएको भेटिएको छ, तर यो चेकमा हस्ताक्षर गर्ने ठेकेदार अमित कार्की आफूले चेक साइन गरेर बोकेको तर नाम भन्ने नलेखेको बताउँछन्। हुन त घुस दिनेले मैले दिएको हुँ भनेर कहाँ भन्छ र?
हजुरले ठेक्का लिनुभएको, ठेक्का सम्झौता गर्नुभएको कहिले हो?
78मा हो, ठ्याक्कै मैले डेट याद छैन। केही परिवर्तन केही भएको होइन, डिजाइन चेन्ज भएको हो क्या। पहिला अब जग्गा कम, बिल्डिङ ठुलो थियो, पछि त्यसलाई डिजाइन चेन्ज भएको हो, त्यही हो सर।
पैसाहरूमा केही परिवर्तन भयो होइन?
होइन, पैसा घटेको छ सर। पैसा पहिला 5.77 कि कति थियो होइन, जे होस् 3-4% पैसा घटेको छ पहिलाको भन्दा।
5.77 हुँदाखेरि त्यसको 3-4% घट्यो भन्नुभयो।
हजुर,
परिवर्तन चाहिँ कहिले भएको छ?
79 वैशाखमा भएको हो क्या। फाउन्डेसन खनेर आएको थियो, फाउन्डेसन लाने ठाउँ पुगेन, त्यसपछि डिजाइन चेन्ज गरेर 79 वैशाखमा चाहिँ उनीहरूले डिजाइन फाइनल गरेर अनि 79को मङ्सिरतिर दिएको डिजाइन फाइनल गरेर डिजाइन चाहिँ।
एउटा चेकको विषयलाई लिएर विवाद भएको पछिल्लो गाउँपालिकामा भन्ने समाचारमा खुलेको छ।
होइन होइन होइन, त्यस्तो केही होइन। यस्तो हो, मेरो एउटा चेक हराएको थियो होइन, हराएपछि मैले ब्लक गराएको थिएँ, साइन गरेको चेक, साइन छाप भएको चेक हराएको थियो। चेक हराएपछि साइन छाप गराएको थिएँ। अब कुन चाहिँले भेटियो, भेटेर इन्जिनियरको नाम देखेर त्यो चेक लिएर उनीहरूले बार्गेनिङ गरिरहेको छन् क्या, जसले चेक उ गरे उसैले बार्गेनिङ गरिरहेको छन् क्या। त्यो अर्को खालको अपराध हो। त्यसको अब मैले ब्याङ्कमा त्यति बेरै ब्याङ्कलाई चिठी लेखेर चेक ब्लक गरेको, मैले अब सही छाप गरेर कस्तो हुने, साइडमा जाँदा त अब लेबरलाई चेक काटिदिने कुरा भएन होइन, क्यास निकाल्नुपर्छ, कसको नाममा निकाल्नुपर्छ भनेर उ गर्नु पर्थ्यो होइन। पर यत्तिकै सही छाप गरेर ट्र्याकमा हालेर लिएर हिँडेको थियो, चेक खसेछ क्या, सही छाप गरेको चेक नाम लेखाएको थिएन। अनि त्यसैलाई चाहिँ उ गरेर तपाईँको अब त्यहाँको चाहिँ इन्जिनियरको नाम लेख्दैछन् कि त्यो अलरेडी अब उनीहरू साट्न गयो होला। मेरो बुझाइमा चाहिँ पहिला साट्न गए चेक खसेपछि, अनि अब त्यो साट्न गइसकेपछि अब त्यो चेक ब्लक थियो, मैले त हराएको चेक त ब्लक गर्छु। अनि त्यसपछि त्यहाँको इन्जिनियरको नाम लेखेर अब त्यो चेक लुकाइराखेको छन् अहिलेसम्म नि, दुई तिनचोटि उ भइसक्यो, फोन गर्ने, बार्गेनिङ गर्ने, त्यो चेक कोसँग छ भनेर नभन्ने क्या।
तपाईँले सुरुमा पहिला चाहिँ चेक हराएको छ भनेर भन्नु भएन, पछि चाहिँ त्यो चेक भेटिएको छ भनेर जानकारी गराएपछि
होइन होइन होइन, यस्तो हो, त्यस्तो होइन। कस्तो हो भनेपछि तपाईँको अब चेक हरायो, मैले ब्लक गरेँ होइन त, सही छाप गरेको त्यति बेला मैले ब्याङ्कलाई पनि त्यति बेला लेखेको चिठी नै छ कि मसँग। अब हराएर ब्लक गरिसकेपछि त्यो त खोजेर बस्ने कुरा भएन नि त, असारको बेलामा हराएको चेक त्यति बेरै मैले ब्लक गरिसकेपछि खोजेर बस्ने कुरा भएन, मैले सम्बन्धित ठाउँमा निवेदन दिइसकेपछि त खोजेर बस्ने कुरा भएन नि त। अब त्यो चेकको फोटो नै हाले होला नि तपाईँलाई हेर्नु, त्यो हराएर पानीमा भिजेको छ कि छैन त्यो हेर्दा भइहाल्यो होइन, हजुरले नै चेक हेर्दा थाहा भइहाल्छ होइन, तपाईँलाई पठाएकै होला नि यतिसम्म गऱ्यो भनेपछि त्यो खसेको जस्तो छ कि छैन हजुरले आफैले हेर्नु न, चेकको फोटो हेर्दा नि थाहा हुन्छ नि त। अब ओरिजिनल चेक उनीहरूले कसले राखेको छ थाहा छैन सर, त्यो दिँदैनन्।
ए
अनि कहिले पैसा माग्ने, कहिले के गर्ने, बार्गेनिङ गराए गराइ गर्ने के।
सुरुमा चाहिँ आफैले पनि चेक हराएको छैन भनेर भन्नुभयो, पछि चाहिँ चेक भेटिएको छ, यो तपाईँले काटेको होइन भनेर प्रसङ्ग उठाउँदाखेरि चाहिँ यो चेक चाहिँ हराएको थियो भनेर भन्नुभयो अरे।
होइन होइन, होइन त्यस्तो होइन सर। तपाईँलाई जसले इन्फर्मेसन दियो त्यो मैले मान्छे थाहा पाइसकेँ हेर्नु होइन, उसले मसँग पटक पटक बार्गेनिङ गरेका स्क्रिनसटहरू मसँग छन्, कहिले काम हेरिदिन्छु भन्ने, कहिले के भन्ने, कहिले पैसा माग्ने, उ गर्ने गरेर त्यस्तो केही होइन। मैले हराएपछि ब्लक गराएको थियो, उहाँले भेटाएपछि मैले ल्याइदिनु भने उहाँले ल्याइदिनु दिनु भएन क्या चेक। त्यस्तो खास भएको चाहिँ त्यहाँ के हो भने अब तपाईँलाई पनि थाहा होला, उपाध्यक्ष र उनीहरूको त्यो एकजना तपाईँलाई जसले न्युज लेख्नु पर्यो भने रामकाजी भन्ने होला, रामकाजी भाइ भन्ने हो होइन, उनीहरूको इन्टरनल विवाद होइन त। त्यो रामकाजी भाइ भन्ने चाहिँ जहाँ कुनै काममा ठेकदारहरूलाई देखेपछि पैसा बार्गेनिङ गर्ने हिँड्ने, मलाई मात्र होइन, त्यहाँ रोडको नि काम भइरहेको छ बालकोट बिल्डर्सको, उहाँलाई पनि सोध्नु होला, त्यहाँ क्रसर राख्ने विषयदेखि लिएर सबै कुरामा उहाँले बार्गेनिङ गर्नुहुँदो रहेछ। अनि उहाँ बार्गेनिङ गर्ने हिँड्ने, अनि नमिलेपछि न्युज लेखाउँछु भन्ने, अख्तियार जान्छु भन्ने, यहाँ जान्छु भन्ने, त्यस्तो केही पनि किन मिल्नु पऱ्यो र? आफ्नो हामी आफ्नो हिसाबले आफ्नो क्वालिटीको काम गर्ने, आफ्नो काम गर्ने हो। उहाँहरू अब दुईजनाको विवाद के हो त्यो मलाई थाहा भएन हेर्नु होइन, उपाध्यक्ष र उहाँको पर्सनल विवाद हो, पोलिटिकल विवाद हो, त्यसमा अब म मुसिने कुरा नि भएन। त्यस्तो त्यो मिल्ने यो गर्ने त्यस्तो केही गर्नुपर्ने आवश्यकता पनि छैन हेर्नु होइन। हामीले आफ्नो काम गर्ने हो, उहाँहरूले आफ्नो काम गर्ने हो।
तर पनि गतिविधि शङ्कास्पद देखिन्छ। हामीसँगको संवादमा उनले चेकसहित पर्स नै हराएको बताए। उनले चेक रद्द गर्न माग गर्दै निवेदन दिएको पनि जानकारी गराए।
चेक रद्द गर्न दिएको भनिएको निवेदन राख्ने प्राइम कमर्सियल बैंकमा असार 21 गतेको मिति राखेर चेक हराएको भन्दै कार्कीले निवेदन दिएको पत्र हामीलाई देखाए। उनको चेक असार 26 गते काटिएको देखिएको छ भने चेक हराएको भनेर असार 21 गतेको मितिमा निवेदन दिएको भनेका छन्। बैंकमा निवेदन पेश भए नभएको बारे हामीले भने भेरिफाई गरेका छैनौँ। फेरि चेकमा नाम नलेखेको बताएका उनले हस्ताक्षर भने आफैले गरेको र कम्पनीको छाप पनि हानेको बताए। चेक हेर्दा हस्ताक्षर गर्ने व्यक्तिले नै नाम र अमाउन्ट लेखे जस्तै देखिन्छ। यो हेर्नुहोस्। उता पालिकाका प्राविधिक मुकेश पूर्वे पनि चेक आफूलाई नदिएको जिद्दी गरिरहेका छन्। हामीसँगको संवादमा उनले आफूलाई फसाउन आफ्नो नाम राखेर चेक सार्वजनिक गरिएको बताए।
योजना अधिकृत हुनुहुन्थ्यो रे पहिला सुजन, उहाँले यो विवाद भएपछि म फस्ने भएँ भनेर चाहिँ राजीनामा दिनुभयो रे योजना अधिकृतबाट।
सुजन थिङ चाहिँ अहिले चाहिँ योजना शाखा छोडेर प्रशासन शाखामा पहिला दुई शाखा चलाउनुहुन्थ्यो, अनि अहिले रिसेन्टली चाहिँ उहाँ चाहिँ योजना शाखा छोडेर अब प्रशासनतिर हुनुहुन्छ।
चेक भेटिएको काण्डपछि, छलफल भएको काण्डपछि उहाँले त्यो योजना शाखा छोड्नुभयो भनिन्छ।
अब त्यो विषय त्यसैले रिलेट गरेर भन्ने कि अब के भन्नु सर, खै त्यसपछि छोड्न चाहिँ उहाँले त्यसपछि नै छोड्नु भएको हो, तर अब त्यसलाई केसँग जोड्ने कुरोले हो।
तपाईँ प्राविधिक एकजना कर्मचारीको हिसाबले साँच्चै भन्नुपर्दाखेरि पहिलाको इस्टिमेट अनुसार काम नभएर दोस्रो चरणमा त्यसलाई परिमार्जन गर्नुको पछाडि के कारण थियो?
हजुर। ए त्यो विषयमा त अब यस्तो छ सर, कार्यपालिकाबाटै भएको हो त्यो। हामीले व्यक्तिगत परिमार्जन गर्ने हाम्रो त्यो हक अधिकार पनि हुँदैन। सुरुमा डिपिआर हुँदाखेरि डिपिआर भइसके पछाडिको जति जग्गा मापन गरेर उहाँहरूले डिपिआर गर्नुभएको थियो नि, त्यस अनुसारको पछिको चरणमा त्यो प्रशासकीय भवन बन्ने ठाउँलाई चाहिँ अलिकति त्यहाँभन्दा छेउमा अर्को हाम्रो एउटा सेफ हाउस भवन बनाएको छ क्या सर। सेफ हाउसको बिल्डिङ बनाएको छ। सेफ हाउसको बिल्डिङ बनेको कारणले त्यो जग्गामा चाहिँ अलिकति सानो अलिक छोटो भएको त्यो जग्गा प्रशासकीय भवनको लागि अलिक ठाउँ चाहिँ अलिक अपुग भयो। अनि त्यसलाई चाहिँ अलिकति सारेर पछाडि सार्नुपर्ने, पछाडिको भाग चाहिँ अलिक पछाडि सार्नुपर्ने देखिएको कारणले त्यसलाई चाहिँ फेरि पछाडि सार्दाखेरि त्यो जग्गा पहिलाको जति डिजाइनमा जग्गा थियो नि सर, त्यो जग्गा त्यति एक्ज्याक्टली नपुगेको हो कि। त्यो नपुगेको खण्डमा के भयो भनेपछि यसलाई रिडिजाइन गर्ने भनेर हाम्रो कार्यपालिकाले नै सम्बोधन गर्नुभएको।
ए
अनि रिडिजाइन गरेर त्यसपछि त्यसलाई चाहिँ हामीले माथि पहिला जसले डिपिआर गरेको उहाँहरूले नै फेरि रिडिजाइन गरेर अर्को डिजाइन बनाएर पठाउनु भएको छ। त्यसको लागि केही पोर्सन अलिकति घटेर आएको हो पोर्सन चाहिँ। अनि त्यो घटेर आएको पोर्सनलाई डिजाइनलाई स्वीकृत गरेर कार्यपालिकाबाटै स्वीकृत गरेर आएर अनि त्यसपछि चाहिँ हामी काम अगाडि बढाएको। बजारमा पनि सुनिन्छ के भन्ने कुरा, अब प्रशासकीय भवनको यस्तो हुन्छ, पैसा घटाएर भवन बनाउने भयो भने त भवनको पेमेन्टै अहिले पुरै पेमेन्ट घरै बनाएको छैन, पेमेन्टै भएको छैन, त्यो घटाएर त पैसा दिने कुरो आउँदैन, त्यो पैसा सबै अफिसैसँग हुन्छ त्यो। अब पेमेन्ट भएर फुल पेमेन्ट उसको भइसकेको भए केही कुरो यो आलोचना लाउने ठाउँ चाहिँ एउटा हुन्थ्यो। मान्छेको बुझाइमा फरक भएको हो। अब यो चाहिँ कार्यपालिकाबाट स्वीकृति, हामीसँग भिओ अर्डरै छ, टेन्डर लागेको ठेक्का हो, भेरिएसन अर्डर गरेको यो किताबै छ भेरिएसन गरेको, त्यसको चाहिँ त्यो विषयमा त्यसले बोल्छ नि त सर, त्यो विषय हो। अब मान्छेले बुझायो के भयो भनेपछि भवनको पहिलाको जत्रो थियो त्यो घटायो, घटाएको बापतको पैसा खायो, बुझाइ चाहिँ त्यो भयो होला सर। हल्ला खल्लाको कुरो हो, तर रियालिटी चाहिँ अब मैले चाहिँ त्यही भनेको अनुसारै हो। अब त्योमा चाहिँ अब रिभिजन गरेको, रिभिजनको घटेको पैसा त हामीले पेमेन्ट त गरेको छैन नि अहिले। अब त्यसलाई जानी गर्न घटाएको भनेर आएर साइटै नाप्दा भइहाल्छ, साइट पनि देखिन्छ। त्यो किन छोटो भएको कारण त साइट पनि देखिन्छ नि, भवन त उठाएर कसैले लुकीछुपी गरेको त होइन, अगाडिको सबै ओपनमै छ, सबैको खुल्लैमा छ, त्यहाँ नाप्यो भने पनि त्यही थाहा हुन्छ त्यो जग्गा पुग्दैन भनेर।
जुन घटाइयो त्यसपछिको जुन पैसा सुरुमा र पछिको एस्टिमेट जुन छ त्यसमा चाहिँ घट्यो, पैसा घट्यो घटेन?
घट्यो सर, घटेकै पैसा हो, जम्मा 14 लाख रुपियाँ जति घट्यो पहिलाको भन्दा।
14 लाख घट्या छ लगभग।
पहिला 14 लाख घटाएको छ, तर 14 लाख त पेमेन्ट त भएको छैन नि त कसैलाई, त्यो त अब अफिसको पैसा घटेको हो, त्यो त पैसा अब लास्टमा जतिमा ठेका लगाएको थियो त्यसमध्ये कममा ठेका लाएर अहिले नयाँ सम्झौता उहाँसँग सम्झौता भएर त्यही बियोको काम भएको हो, भेरिएसन गरेको त्यो हाम्रो ऐन कानुनमै छ सर, जो नियमावलीमै छ जे छ हामी त्यसैलाई टेकेर नै काम गरेर सुनाइ र बुझाइमा अलिकति फरक परेको हो। अनि त्यो विषयलाई लिएर चाहिँ हो, नत्र अब त्यसको भेरिफिकेसन गर्नलाई त अब एकचोटि हजुरहरूले पनि कागजपत्र हेर्नुभयो भने हजुरहरूलाई पनि थाहा भइहाल्छ।
चेक भेटिएको विषय, सर्वदलीय बैठक बसेको विषय कस्ता हुन्, तपाईँले कति नजिकबाट हेर्नु भएको छ?
सर यो चेक विषयकोलाई लिएर अब जो हुन्छ नि अब थाहै नभएको मान्छेलाई मुसिए जस्तो भयो कि यो चाहिँ यसरी मुसिए के गरेर मुसिएछ, अब यसमा कसले मुसाएको हो कि कसले जान जाने यसमा के काम गरे हो, यो विषयमा 5 चोटि 6 चोटि यहाँ बसिसक्यो, छानबिनै भइसक्यो, यत्रो बसि नै सक्यो। अस्ति त झन् नै सर्वदलीय त हजुरले भने जस्तो सर्वदलीय बैठकै भएर यो कुरो विषयमा टुङ्ग्या कुरोहरू भएको छ।
सर्वदलीय मिटिङ बिना निष्कर्ष उठ्यो भन्ने जस्तो।
होइन, निष्कर्ष के उठाएको छ भने अब त्यो लाई लिएर त्यो के भन्छ विज्ञान प्रयोगशाला त्यहाँ पठाउने कुरो भनेर टुङ्गिया छ।
विधि विज्ञान प्रयोगशाला।
विधि विज्ञान प्रयोगशालामा जो अब चेकलाई लिएर छ नि त कुरो, अब त्यसलाई चाहिँ विधि विज्ञान प्रयोगशालामा पठाउने, त्यहाँबाट अब दुधका दुध पानीका पानी भइहाल्छ कसले के गरेको। अनि त्यही कुरोमा चाहिँ लास्टमा गएर त्यहाँनिर गएर टुङ्गेछ। अब हाम्रो कामकाज असार मसान्तको भन्दा अलि अगाडिकै हो होइन। त्यो कामकाज भएर उहाँले हामी त सबै कामकाज सकाएर घरद्वार आइसकेपछि लगभग सवा महिनापछि होइन सर, सवा महिनापछि फेरि फोन आउँछ रातिको 6-7 बजीतिर, तपाईँको नाममा यस्तो यस्तो मैले भेटेको छु भनेर फोन आउँछ है। अनि तपाईँको नाममा यस्तो यस्तो भेटेर भनेपछि अब त्यतिखेर मैले त थाहा, मैले गरेको के कुरा थाहै छैन मलाई। अचानक यसरी फोन आउँदाखेरि म पनि अब मेरो नाममा चेक आइसकेपछि यस्तै तपाईँले भेट्नु थियो खोज्नु नै थियो भनेपछि जुन दिन तपाईँले भेटाएको होला हराएको दिनै भेटा होला नि त कसैले खोज्यो मान्छेले, भेटाउने मान्छेले होइन सर। अनि हराएपछि त तपाईँ मलाई भोलि नै फोन गर्थ्यो, पर्सि नै फोन गर्थ्यो। यो एक सवा महिनापछि मलाई यसरी फोन गर्नु अचानक के प्लान गरेर कसले प्लान गरेर तपाईँहरूले फोन गरे हो के गरे हो, अनि गएर तपाईँको नाममा यस्तो यस्तो चेक भेटेको सर, यो विषय कि तपाईँहरूले पैसा खायो कि के हो भनेर कुराकानीहरू उहाँहरूले भन्नुभएको थियो। अनि मैले सर मैले यहाँबाट यो तपाईँ बिल मिलाउनुहोस्, भवनको काम भएकै छ, भएको कामसँग म्याच गर्नुहोस्, केही पैसा कसैले खायो के छ भनेपछि कारबाही गर्नु सबै तयारै छौँ भनेर पनि भनेको सर। यो विषयलाई लिएर त्यसपछि भोलिपल्ट हामी चेक काटेको विषय के हो भनेपछि सर उहाँको भनाइअनुसार के हो भनेपछि त्यहाँ खाना खाने दिदी हुनुहुन्छ क्या, अनि त्यो ठेकदारको त्यो जम्ने मान्छेहरू त्यो त्यही खाना खाने दिदीकोमा खाना खानुहुन्थ्यो।
चेक काट्नु।
अनि त्यहाँ चाहिँ 40-50 हजार 60 हजार कति उधारो छ उहाँको। अनि उहाँलाई के भन्छ चेक काट्न भनेर उहाँकोमा होटलमा गएको त्यहाँ रे। अनि एउटा चेक चाहिँ लेबरको लागि उहाँहरूले लेबरको लागि दिने भनेर लेबरहरूलाई पनि पैसा निकाल्नु पऱ्यो भनेर लेबर उहाँले ल्याएको, एउटा चाहिँ दिदीलाई पनि चेक दिनुभएको त्यहाँ। अनि एउटा लेबरको लागि पनि चेकमा साइन गरेर चेकलाई त्यो पनि गरे दुईवटा चेक। अनि एउटा चेक चाहिँ मेरो त्यहीँ होटलमै खसेको अरे। अनि एउटा चाहिँ मैले दिदीलाई दिँदाखेरि मेरो अर्को चेक पनि त्यही होटलमा खस्या हो। होटलमा खसिसकेपछि त्यो अब एउटा चेक दिदीलाई दियो, एउटा होटलमा खस्यो। अनि त्यसपछि म चाहिँ त्यहाँबाट हिँड्या हो। हिँड्दाखेरि मैले बाटोमा मेरो चेक खसेको
तपाईँको नाममा चाहिँ चेक किन काटियो?
त्यो त त्यही कुरा त मैले पनि बुझ्न सकेको छैन। त्यो कुरो चाहिँ त्यही विषयलाई लिएर यत्रो दिनदेखि चाहिँ बसेकै कुरो त्यही हो। होइन मलाई हटाउनु भन्दा पनि सर यस्तो हो, जब दोषी म छु भने त मैले आफै के भन्छ जे उहाँहरूले भन्नुहुन्छ म त त्यो त गर्ने नै हो। तर म यतिकै मलाई कसैले चेक बाटोमा मेरो नामको चेक लेख्यो बाटोमा फालिदियो त म दोषी त मैले खाएको भनेर त मैले केही पनि छैन नि सर, त्यहाँ त म खाएको पनि छैन मैले केही पनि।
थाहै थिएन त तपाईँको नाममा चेक काटियो भन्ने।
मेरो नाममा चेक काटेको मैले त्यही सवा महिनापछि मैले थाहा पाएको सर। मेरो गोजीबाट सर खसेकै छैन त्यो चेक, कि कसले मेरो नाम त्यसरी चाहिँ मुसेको हो कि नत्र त्यसले खसेको भए त्यही त मलाई भोलिपल्ट नै उसले जानकारी गराउँथ्यो कि सर यस्तो यस्तो तपाईँको बारेमा यसरी असार मसान्तको भोलिपल्टै या पर्सिपल्टै 2 दिन 3 दिन 4 दिनपछि यस्तो यस्तो भएको छ, एक एक महिना डेढ डेढ महिना कटिसकेपछि अनि त्यसपछि तपाईँहरूलाई यसरी प्लानिङ त्यही त भन्नु भएको त अहिले आज लगभग 5 महिना भइसक्यो सर यो विषयलाई।
उनीहरूको
अहिलेसम्म पनि कसैले के यो भन्न खोजेको छैन र मलाई अहिलेसम्म थाहा भएको कुरो हो। अनि उहाँ जसले फोन गरेको हामीले जसले यो विषयमा सुरुमा जो मान्छेले थाहा पाएको उहाँ मान्छेलाई पनि हामीले जानकारी गराउँदाखेरि सोद्धाखेरि खै हामीले त यहाँबाट पाएको कहाँबाट पाएको भनेर भन्नुहुन्छ। प्रश्न यो मान्छेले भेटाएको यहाँबाट यसरी भेटाएको यो व्यक्तिको मान्छेको जेबीबाट खसेको भनेर मलाई पनि एक दुईजना सरहरूले फोन गर्नु भएको यो विषयमा भेरिफिकेसन गर्नलाई। हाम्रो पनि अब के छ भनेपछि सर यो 5 महिनादेखि अलिकति यही विषयलाई लिएर हामीलाई पनि तनावै भएको छ होइन।
अँ।
अब आज यताबाट फोन आउँछन् उनीहरूलाई भन्नुपर्छ, भोलि उताबाट फोन आउँछ उनीहरूलाई भन्नुपर्छ, घरि यो दुईजनाले रोक्छन् उहाँहरूलाई भन्नुपर्छ, घरि कार्यपालिकामा भन्नुपर्छ, घरि के अस्ति सर्वोदयले बैठकै भएर सबै गाउँलेहरू बैठकै भएर सबैलाई भन्नुपर्छ। हामीले पनि अब कतिचोटि एक एकवटै कुरा विभिन्न थरीका मान्छेहरूलाई विभिन्न थरी गरी अब सबैजनाले बोल्ने स्वभाव त एउटै हुँदैन, मान्छे कुन तालमा पनि आइदिन्छन् कि अफिसमा आउँछन्। हामीले पनि धेरै त्यो कसुरवै नभइकन नखाएकै न जस एउटा नामको भरमा यति झेलिरहेको कि सर हामीले पनि यो 3-4 महिना 5 महिनादेखि भयो त सर। अब कसैले पनि बाटोमा मानौँ मै कसैको रेसिपी छ भने मै कसैको नामको लेखेर त बाटोमा फालिदिन्छु, त्यो पनि त अब म फाल्ने बित्तिकै कसैले पाउने बित्तिकै जहाँ लेखेको मान्छेलाई दोषी नै हो भनेर त।
उम्। त्यहाँको भित्री कुराहरू थाहा हुने मान्छेलाई यो घटनासँग सम्बन्धित भएको कारणले यो चेक काटिएको हो भन्ने भएर न उहाँहरूले बाहिर निकाल्नु भएको हो नि।
हजुर
जस्तो नर्मल मान्छेले भेट्नु भएको त्यो चेक भने त त्यस्तो गरी लफडै आउँदैन थियो सर, होइन र?
हो सर, त्यो त हो कि, तर मैले त्यो कुरो पनि ठिकै हो। त्यो चाहिँ अब त्यस्तो मान्छेले सोच्नु पनि हो। अब यस्तो कुरा आइसकेपछि सायद म पनि त्यही कुरा सोच्थेँ होला, त्यसैले लिन्थ्यो होला, तर मेरो पर्सेप्सनले पनि त मान्छेले अलिकति सोचिदिनु पर्ने हुन्छ।
तपाईँ र ठेकेदार बिचको सम्बन्ध कस्तो छ खास अहिले?
अब त हाम्रो सर यो विषयलाई लिएर अब के भन्नु, एकअर्कालाई जे छ हाम्रो कामसँग सम्बन्धित अझै पनि भइ नै रहेछ, काम छ आउने आफ्नो काम गराउने, न त्यस्तो त्योभन्दा बाहेक अब हाम्रो एउटा निर्माण व्यवसायी र हामी प्राविधिक त्यति हो सर।
यो बिचमा र अगाडिमा केही परिवर्तन भयो तपाईँहरूको सम्बन्ध?
यो बिचमा अगाडिमा त अब सर खल्लो यहाँ मैले त हामीले अब यो मलाई यसमा काम गर्नुलाई कि त अब निर्माण व्यवसायी होस् या कोही अरू मान्छेले नै यो कामहरू गरिरहेको हो। अब हाम्रो सम्बन्ध पहिला जस्तो थियो त्यस्तो त खासै अब के भन्नु, मलाई अप्ठ्यारो परेको छ। अब मलाई मेरोसँग उसलेसँग राम्रो सम्बन्ध राखेर त मेरो केही पनि छैन, जे छ काम विशेषलाई हो सर, त्योभन्दा बाहेक राम्रो नराम्रो केही पनि छैन।
उता ठेकेदार कार्की भने अरू चेक पनि त्यो बेला काटिएको र कामदारहरूले खाना खान लिएको पैसा तिर्न ती चेकहरू काटेर बुझाएको बताउँछन्। तर उनीहरू विरुद्ध प्राविधिकलाई घुस दिएको आरोप लागेको छ। करारमा प्राविधिकको जागिर खाएका पूर्वेलाई यो विवाद सतहमा आएपछि पालिकाको कर्मचारीबाट निलम्बन गर्नुपर्ने माग बढेको थियो, तर उनलाई निलम्बन गरिएको छैन। यस घटनामा सक्कली चेक खोजेर विधि विज्ञान प्रयोगशालामा पठाउने तयारी भएको प्रमुख प्रशासकीय अधिकृत प्याकुरेलले फोन संवादमा जानकारी गराए। आरोप लागेको हो, आरोप प्रमाणित भएको छैन। हामीले आरोप प्रमाणित नगरी निलम्बन गर्न मिल्दैन, घ्याङलेखका प्रमुख प्रशासकीय अधिकृत दाताराम प्याकुरेलले भने।
अब लिनेले लिएको होइन भन्छ सर, दिनेले दिएको होइन भन्छ। अब लिनेले मलाई जानकारी छैन यो विषयमा भन्छ, दिनेले चाहिँ मेरो खाली चेक चाहिँ सही गरेको खाली चेक गोजीबाट मेरो झरेर हराएर मैले त्यही दिन ब्याङ्कमा निवेदन गरेको छु भनेर ब्याङ्कको निवेदन देखाउँछ। अनि अरूले नाम भरेर इन्जिनियरलाई बदनाम गराउने हिसाबले बाटोमा फ्यालेर त्यो ओरिजिनल चेक पनि भेट्टा छैन अहिले, फोटोलाई लिएर बार्गेनिङ गरिरहेछ भन्ने किसिमको अब उसको भनाइ छ। यसमा सम्बन्धित चेक इस्यु हुने कम्पनीको प्रोप्राइटरको त्यसलाई अध्ययन त्यही ओरिजिनल चेक अहिलेसम्म फेला परेको छैन हाम्रो कार्यालयबाट अथक प्रयास हुँदाखेरि त्यसलाई ओरिजिनल चेक भयो भने विधि विज्ञान प्रयोगशालामा पठाएर अक्षर चेकजाँच गर्ने भन्ने मेरो योजना थियो। त्यो विषयमा त्यसलाई क्लियर गर्ने भन्ने विषयलाई लिएर ओरिजिनल चेक फेला परेको छैन, त्यही फोटोमा चेक देखाउँछन् एक दुईजना व्यक्तिले, अनि लिएको हो भन्छन्, दिएको हो भन्छन्। अब लिनेले लिएको होइन भन्छ, दिनेले चाहिँ दिएको होइन भन्छ। बाहिरको मान्छेहरूले चाहिँ यही विषयलाई लिएर बार्गेनिङ गरिरहेको छन् सर। ठ्याक्कै खातामा चेक साटेको पैसा के अरे पैसा चेक साटेर खातामा पैसा प्राप्त भएको देखिँदैन। अनि दिनेले पनि मेरो चाहिँ खाली चेक सही गरेको खाली चेक झर्दाखेरि अरूले मेरो नाम राखेर फलानाको नाम राखेर बदनाम गराउने हिसाबले मेरो चेक दुरुपयोग भनेर सम्बन्धित आफ्नो ब्याङ्कमा निवेदन पनि गरेर देखिन्छ। त्यो स्पष्ट पनि त्यही किसिमको छ। अब यो हामीले वास्तविक लिने मान्छेले भजाएको नदेखिँदाखेरि शङ्कास्पद विषय छ सर।
चेक भेटिएको विषयमा र भवन निर्माणका क्रममा घुस लिएको डिल भएको आशंकामा पालिकामा 6-7 पटक बैठक बसिसकेको छ।
किन काट्नुभयो त? चिनजान छैन, लेनदेन पनि छैन भने के कारणले काट्नु भयो? यहाँ त कामले के न के कमजोरी देखिन्छ, यो बोलेको हो मैले, फोनमा होस् यहाँ होस् या त्यतिखेर बोल्दा पनि यो काटेको त हो नि तपाईँको चेक। हराएको चेक हो भने तपाईँले हराएको हो, मेरो मैले काटेको छैन भन्नुभयो सुरुमा ठेकेदार साहब, तपाईँ मेरो चेक नै हराएको छैन भन्नुभयो। लास्टमा यो के हो भन्दाखेरि टिपी निर्माण सेवक प्रालीको चेक तपाईँको नाममा तपाईँले सिग्नेचर गरेको सही गरेको मुकेश पूर्वेको नाममा देखाइसकेपछि मेरो चेक हो भन्नुभयो। पहिला त होइन हराएको छैन केही कुरो गर्नु भएन, त्यस पछाडि हराएको हो भने हराएको कसरी भने तपाईँले निवेदन ल्याउनु भयो, मैले हेरेको ठ्याक्क फोटो खिचेको मैले त्यतिखेर 21 गते, तर तपाईँले 26 गतेको चेक काट्नु भएको छ, 26 गतेको डेटमा हो कि होइन हो।
सक्नुहुन्छ।
त्यस पछाडि हाम्रो धेरै गन्थन चल्यो त्यहाँ, तपाईँले यो स्वीकार्नु भएको छैन, थिएन मेरो यो चेक होइन, मेरो सही होइन भन्नुभयो। मैले सर र पल्टाएर फेरि मैले यो सम्झौता पेपरको निकालेँ, मैले सम्झौता पेपरमा यो हस्ताक्षर कसको सर भन्ने मेरो हो भन्ने, यो हस्ताक्षर कसको मेरै हो।
मैले त्यो पहिले पनि भनेको छु, मैले अहिले पनि के भनेको छु भने सही मेरो हो, मैले सही
त्यसो भए यो चेकमा भएको हस्ताक्षर कसको? त्यस पछाडि प्रुभ हुँदै आयो नि त, तपाईँले स्वीकार्नु भयो मेरो हो।
मैले तपाईँलाई त्यति बेर नि मैले तपाईँलाई।
हराएको चेक हुनसक्छ, ब्ल्याङ्क चेक खाली पो हराउँछ त तपाईँसँग, खाली हरायो नि। बकाइदा साथ पूर्वे के अरे मुकेश पूर्वेको नाममा चाहिँ चेक कसरी आयो? छाप सहित छ, बकाइदा साथ तपाईँको कम्पनीको चेक छ। मैले बोलेको त्यही हो, त्यहाँ पनि बोल्ने आज त्यही हो। तपाईँहरूको कमी कमजोरी छ। त्यतिखेर मैले माग राखेको अध्यक्ष यहाँ हुनुहुन्छ, प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्न थियो। मैले त्यतिखेर के माग राखेँ भने तपाईँहरू मिलोमतो छ।
विभिन्न राजनीतिक दल तथा स्थानीयवासीको उपस्थितिमा भएको पछिल्लो पटकको बैठकमा चेकमा भएको हस्ताक्षर र नाम तथा अमाउन्ट लेखेको विषयमा विधि विज्ञान प्रयोगशालामा पठाउने सहमति भएको घुसका लागि चेक लिएको आरोप लागेका प्राविधिक मुकेश पूर्वेले जानकारी दिए। शङ्कास्पद चाहिँ के हो भने चेकको विवाद सतहमा आएपछि योजना अधिकृतले राजीनामा दिएका रहेछन्। उनले आफूलाई फसाउन खोजिएको भन्दै राजीनामा दिएको स्रोतको दावी छ। पालिकाले भवन बनाउँदा पहिला जति ठुलो बनाउने भनेर ठेक्का आह्वान गरिएको थियो, काम सुरु हुनुभन्दा अघि ठेक्कामा आह्वान गरिए अनुसार जग्गा नपुगेको भन्दै भेरिएसन गरियो। पहिला ठेक्का लागेकै जमिनमा थप एक सेफ हाउस बनाएकाले जग्गा नपुगेको भन्दै भेरिएसन गरिएको थियो। त्यसपछि काम सुरु भयो। अहिले पालिकाको तेस्रो तल्ला ढलानको काम हुँदैछ। भवन निर्माणका लागि थप 6 महिना समय थपिएकोमा अझ समय अपुग हुने पालिकाका उपाध्यक्ष शङ्करमान घलानले जानकारी दिए।
2 वर्ष जान्दैन भयो सर सुरु गरेर त अब ठेकेदारले ढिलो सुस्ती गरेर अलिक त्यस्तो सुतै छ। तेस्रो ढलानको तयारी गर्दैछ अहिले। त्यहाँदेखि ठ्याक्कै ठ्याक्कै 2 वर्ष पुग्यो होला। अब 2 वर्ष पुगेर 3मा लाग्यो होला।
कति तलाको बनाउने हो, के हो एस्टिमेट थाहा?
3 तला।
3 तलाको कति कति कोठावाला हो?
हजुर, त्यो नक्सा हेर्नुपर्छ त्यो ठ्याक्कै डिजाइन हेरेरै भन्नुपर्छ।
तल चाहिँ कतिवटा कोठा हुनेवाला बनाउनु भएको हो?
भोलि एक साइडमा 8-9 कोठा होला। त्यो ठ्याक्कै यति कोठा भने चाहिँ अब एकदिन भयो भने सर म प्राविधिकले बुझ्छु नि।
को प्राविधिक को हुनुहुन्छ?
मुकेश पूर्वे।
यो कहाँ बन्दै हो ठ्याक्कै चाहिँ?
हाइटार। हजुर हजुर, सदरमुकाममै हो। पहिला जुन राज्यले तोकेको छ त्यही केन्द्रमै हो।
कति लागतमा हो?
5 करोड 56 लाख कति छ त्यस्तै।
ठेकेदार कहाँको को हो सर?
ठेकेदार अमित कार्की।
कुन कन्स्ट्रक्सन हो?
पिपिजेपी के भनेर लागेको
हजुरलाई नाम ठ्याक्कै थाहा छ छैन?
ठ्याक्कै थाहा छैन। मुकेश पूर्वे इन्जिनियरलाई सोद्धा सबैको थाहा हुन्छ। नम्बर टिप्नु सर, 98 62 99 98 62 99 2605 मुकेश पूर्वे।
नम्बर भन्नु त। योजना अधिकृत को छ त्यहाँ अहिले?
योजना हेर्ने मान्छे छैन अहिले। पहिला सुदन श्रेष्ठले के सुदन थिङले हेर्थ्यो योजना र प्रशासन। सरुवा भइसकेपछि अब उसलाई पनि लोड बढी भयो। अहिले योजना ठ्याक्कै तोकेको छैन,
सुजन अहिले पालिकाबाट सरुवा भयो हो?
सरुवा त भएको छैन, प्रशासन मात्रै हेर्थ्यो। प्रशासन लेखा के अरे योजना शाखा दुइटै हेर्थ्यो।
कम भएको
योजना जिम्मेवार ठ्याक्कै छैन अहिले।
किन उता योजना अधिकृतबाट किन छोडेको?
खोइ के अब लोड बढी भयो, काम बढी भयो, अरूलाई दिनु भन्ने कुरा खै अब पहिला छटाएको दादराम नहुँदै दुइटै जिम्मेवार दिएको, मान्छे नभएर त्यो त सरुवा भएर सबै स्थायी कर्मचारीहरू सरुवा भएर जाने क्रममा अनि नपुगेर पहिला अनिता राई थियो, के अरे अनिता गुरुङ, उहाँ गइसकेपछि दोहोरो जिम्मेवार थियो। दोहोरो जिम्मेवारी अलिक काम लोड बढी हुँदो रहेछ, म नसक्ने भएर छोडेको।
ओके, हामीले त्यो एस्टिमेटहरू हेर्न मिल्छ सर? के हुन्छ त्यो बोलपत्रमा आह्वान गरेको कहिले के?
मिल्छ, सबै मिलिहाल्छ, नमिल्ने भन्ने कुरै हुँदैन नि।
ओके,
सबै पारदर्शी कुरामा कहाँ नमिल्ने भन्ने कुरै हुँदैन नि।
राज्यको सम्पत्ति लगानी गरेको छ, राज्यकै मान्छे सबैले पब्लिकदेखि लिएर सबैले हेर्न नपाउने भन्ने त कुरै हुँदैन नि। विवाद अहिले पछिल्लो लडमा गर्न खोजेको छ केही साथीहरूले ठेकेदारसँगको कुरामा। विषय त अब पूर्व वडा अध्यक्षले कताबाट इन्जिनियरको नाममा ठेकेदारले काटेको चेक भेट्यो अरे अब भन्ने कुरा बाहिर ल्यायो। चेक ओरिजिनल चेक लिएर आउनु त कारवाही गरौँ भन्दा पनि नल्याउने, दोषारोपण गर्ने वा आफै बार्गेनिङ गर्ने गर्ने कुराले अलि माथि माथि पुग्यो होला। पहिला स्टेटमा के उ बनाउने डिपिआर अघिल्लो सरकार पालामा बनाएको, त्यो डिपिआरको आधारमा के अरे टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान गरेर बनाउने क्रममा अर्को भवन बनाएछ, भित्रपट्टि पनि यो ठुलो वाल सेर वाल लगाएछ। त्यो वालले गर्दाखेरि अलिक त्यो पुग्यो भनेर अनि कन्सल्टेन्सीलाई बोलाएर डिपिआरवालालाई बोलाएर घटायो त्यो कोठाहरू चाहिँ दुई तिनवटा कोठा घटायो, एकपट्टिको घटाएर रि गरेछ नक्सा।
भवन जहाँ बन्दैछ त्यो चाहिँ सरकारको जग्गा कि कस्तो जग्गा छ?
व्यक्तिले पास गरिदिएको।
यो पछिल्लो विवाद चाहिँ कसरी सल्टिन्छ, के छ, काममा समस्या हुन्छ हुँदैन?
काममा हुँदैन, काम भइरहेको छ मालामाल। डेट त सकेर 18 महिनाको सम्झौता सकेर पनि 6 महिना थपिसक्यो, अब 6 महिना पनि सक्न आँटिसक्यो। अलिक काम चाहिँ सुस्तै भयो। म्याद थप हो, म्याद थपमा चलिरहेको थियो, म्याद थप पनि सक्न आँट्यो।
म्याद थपेपछि यसको कस्ट पनि बढाउनु पर्छ कि के हुन्छ खास?
पर्दैन, पर्दैन, त्यही पहिलो।
भवन निर्माण सम्पन्न नहुँदै भवन सानो बनाउन लबिङ गरेर घुस लिए दिएको आरोप ठेकेदार, प्राविधिक तथा जनप्रतिनिधिमाथि लगाइएको छ। तर त्यसको पुष्टि भने भएको छैन। भवन निर्माणमा प्रयोग हुने सामानको क्वालिटी र भवनको आकार घटाएर ठेकेदारसँग घुस लिएको आरोप कर्मचारी र जनप्रतिनिधिमाथि लागेको छ। उता ठेकेदार कार्की भने गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घलान र पूर्व वडा अध्यक्ष रामकाजी वाइबा बीचको राजनीतिक खिचातानीले आफूलाई समस्या भएको बताउँछन्। ठेकेदार कार्कीले त पूर्व वडा अध्यक्ष वाइबाले आफूसँग बारम्बार पैसा माग्ने गरेको दावी गरे। विभिन्न बहाना बनाएर पैसा माग्न आफ्नै मान्छे लगाएर वाइबाले चेकको विषय देखाएको आरोप ठेकेदार कार्कीको छ। विवाद नबढाउन भन्दै ठेकेदार कार्कीले वाइबालाई 20,000 रुपियाँ दिएको पनि बताएका छन्। यो विषय छानबिन हुनुपर्ने देखिएको छ। पालिकाको भवन पनि सम्झौता अनुसार निर्माण सामग्री राखेर प्रयोग भए नभएको अध्ययन गर्नुपर्ने देखिएको छ।